आदरणीय सम्पूर्ण शिक्षक कर्मचारी तथा शिक्षा प्रेमी साथीहरू, के तपाईहरूलाई कक्षा कोठामा विद्यार्थीहरूको प्रगति विवरण, हाजिरी, गृहकार्य तथा पोर्टफोलियोलाई व्यवस्थित गर्न गाह्रो भइरहेको छ? आज म तपाईहरूलाई प्रत्येक विद्यार्थीको मोबाइलबाटै डिजिटल पोर्टफोलियो कसरी बनाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। आजको भिडियोमा अति नै उपयोगी शैक्षिक कोसेली पस्काउँदैछु। भिडियो अन्तिमसम्म हेरेर मोबाइलबाटै विद्यार्थीहरूको पोर्टफोलियो बनाउन सिक्नुहुनेछ। नमस्कार, म मुकुन्द प्रसाद दाहाल, श्री चक्रेश्वर माध्यमिक विद्यालयको शिक्षक। तपाईहरूलाई कौतूहलता लागिरहेको होला, मोबाइलबाटै तयार गर्न सक्ने त्यस्तो कुन एप हो? त्यो एपको नाम हो टेबल नोट्स। अब टेबल नोट्स कसरी प्रयोग गर्न सकिन्छ म स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। म तपाईहरूको ध्यानलाई मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु। सर्वप्रथम हजुरहरूलाई यो टेबल नोट्सको प्रयोग मैले कसरी गरेको छु यसको सामान्य एउटा नमुना देखाएर मात्र हजुरहरूलाई स्टेप बाई स्टेप यसको प्रयोग कसरी गर्न सकिन्छ म सिकाउन गइरहेको छु। सर्वप्रथम हजुरहरूलाई यहाँ म देखाउन गइरहेको छु। यहाँ मैले कक्षा 5 को, कक्षा 7, कक्षा 6, कक्षा 8 को यहाँ मैले बनाएको छु। प्रत्येक कक्षाको मैले यसलाई प्रयोगमा ल्याइरहेको छु। ल, म कक्षा 5 को हजुरहरूलाई देखाउन चाहन्छु। सर्वप्रथम यहाँ हजुरहरूले चाहिँ रोल नम्बर राख्न सक्नुहुनेछ, विद्यार्थीको नाम थर यहाँ राख्न सक्नुहुनेछ। त्यस्तै अभिभावक को नाम के हो, अब यहाँ विद्यार्थीहरूलाई कुन हाउसको हो, रातो सदन हो अथवा निलो हो अथवा कुन पहेँलो हो, कुन हाउसको हो, यहाँ हाउस पनि छुट्याउनु कलर दिन सक्नुहुनेछ। अभिभावकको नाम के हो लेख्न सक्नुहुनेछ। जन्ममिति विद्यार्थीहरूको प्रत्येकको रेकर्ड राख्न सक्नुहुनेछ। त्यस्तै गरेर फोटो प्रत्येक विद्यार्थीहरूको यहाँ फोटो समावेश गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अभिभावकको फोन नम्बर कति हो, प्रत्येक अभिभावकहरूको यहाँ फोन नम्बर समावेश गर्न सक्नुहुनेछ। त्यस्तै गरेर विद्यार्थीहरू, यहाँ मैले गीत सङ्गीत भनेको छु। विद्यार्थीहरू गीत सङ्गीतमा यदि रुचि छ, उनीहरूको गीत गाउनुहुन्छ भने उहाँहरूको त्यो पनि रेकर्ड यहाँ राख्न सक्नुहुनेछ। कस्तो गाउनु भएको छ, के छ, उहाँहरूको प्रतिभालाई समावेश गर्न सक्नुहुनेछ। यदि विद्यार्थी अनुपस्थित भएको भए कारण भनेर राखेको छु मैले। अब सधैँ उपस्थित हुनुभएको छ भने ठिकै छ। यदि विद्यार्थी अनुपस्थित हुनुभएको छ भने अनुपस्थित हुनको कारण के यहाँ मैले समावेश गरेको छु, गते र कारण, के कारणले गर्दा विद्यालय आउन सक्नु भएन, यसको रेकर्ड राख्न सकिन्छ। र यदि विद्यार्थीहरूले गृह कार्य गर्नु भएन भने, गृह कार्य सधैँ गर्नुभयो ठिकै छ, यदि गर्नु भएन भने किन गर्नु भएन, त्यसको कारण के हो यहाँ लेख्न सक्नुहुनेछ, यसको रेकर्ड राख्न सक्नुहुनेछ। त्यस्तै चित्रकलाहरू विद्यार्थीहरूको प्रतिभाहरूलाई यहाँ समावेश गर्न सक्नुहुन्छ, फोटोहरूलाई यहाँ राख्न सक्नुहुनेछ। विद्यार्थीहरूले गरेको प्रोजेक्ट वर्कको चाहिँ यहाँ राख्न सक्नुहुनेछ। विद्यार्थीहरू प्रोजेक्ट वर्क 1, 2, 3, 4 अब के के गर्नुभयो, यी सबै विद्यार्थीहरूले गरेका क्रियाकलापहरू सबै समावेश गर्न सक्नुहुन्छ। र विद्यार्थीहरूको परीक्षा लिइसकेपछि आएको नम्बरहरू त्यसको चाहिँ निकालेर उहाँको रिजल्ट कस्तो छ त्यो रिजल्टलाई पनि हामीले यहाँ समावेश गर्न सक्छौँ। अब के के समावेश गर्ने अब सबै हामीले चाहिँ राख्न सक्छौँ। र प्रत्येक विद्यार्थीहरूको चाहिँ यहाँ हामीले हेर्न सक्छौँ। जस्तै रोल नम्बर 1 को विद्यार्थीको चाहिँ यहाँ भ्यू गरेर हेर्दाखेरि उहाँको के के छ त, यहाँ के के समावेश गरेको त, के के गर्नुभएको छ, यो यसरी हामीले हेर्न सक्छौँ उहाँको, र प्रिन्ट गर्न सक्छौँ। अब र प्रत्येक अभिभावकलाई पठाउन पनि सक्छौँ। अब यहाँ सेयर छ, यहाँ सेयर गरेर यहाँ नेट अब मेसेन्जरबाट पठाउने अथवा केबाट पठाउने हामीले प्रिन्ट गर्न पनि सक्छौँ। र अभिभावकहरूलाई चाहिँ यहाँ मेसेन्जरमा पठाउने अथवा केमा पठाउने, यसरी चाहिँ ल जस्तै मेसेन्जरबाट पठाउनु पर्यो भने हामीले यसरी कसलाई पठाउने हामीले यसरी पठाउन पनि सक्छौँ भनेर भन्न चाहन्छु। अब यो कसरी तयार गर्ने, अब यसको बारेमा हजुरहरूलाई म स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यसलाई चाहिँ हामी बाहिर गयौँ। अब सर्वप्रथम त हामीले यसलाई प्ले स्टोरमा गएर पहिला हामीले चाहिँ डाउनलोड गर्नुपर्ने हुनेछ। हामीले टेबल नोट्स भनेर चाहिँ सर्च गरेर त्यसलाई डाउनलोड गर्ने, या मैले चाहिँ पहिल्यै डाउनलोड गरेको कारणले गर्दा अब यो म चाहिँ यहाँ ओपन गर्छु। अब यहाँ बनाएको भन्दा बाहेक अब न्युमा जान पर्यो भने यहाँ हामी जान सक्छौँ। यहाँ न्यू टेबलमा हामी यहाँ जान सक्छौँ। अब यहाँ कोलम 1 2 3 यहाँ हामीले देख्न सक्छौँ। अब हामीले कतिवटा कोलम बनाउने हो, हामीले यता थप्नु पर्यो भने यता प्लस गर्न सक्छौँ। अब यता तलतिर बढाउनु पर्यो भने यता तलतिर प्लस गर्न सक्छौँ। अब यसलाई चाहिँ 4 4, अब यतापट्टि अर्को थप्नु पर्यो भने फेरि यसलाई प्लस गर्न सक्छौँ। फेरि हामीले 5 भयो। अब कतिजना विद्यार्थी हुनुहुन्छ, यतापट्टि 3टा कोलम छ। अब थप्नु पर्यो भने यहाँ अर्को प्लस प्लस गरेर हामीले थप्न सक्छौँ। यहाँ सर्वप्रथम त यहाँ यसलाई कोलमलाई चाहिँ के बनाउने, अब यहाँ क्विक टेबल भनेको छ। यहाँ हामीले चाहिँ के राख्ने, क्विक टेबल, यसको नाम के, ल कक्षा कतिको बनाउने, यहाँ हामीले चाहिँ रिनेम गर्न सक्छौँ। यसलाई चाहिँ यहाँ हेर्न सक्नुहुनेछ कक्षा अब कतिको बनाउने, ल एकछिनलाई मानौँ कक्षा हामीले 3 को बनाउन सकौँला। हामीले कक्षा 3 राखौँ एकछिनको लागि, यसलाई चाहिँ डन गरौँ। कक्षा 3 भनेर आयो। हामीले नेपालीमा राख्न पनि सक्छौँ, इङ्ग्लिसमा पनि हामीले राख्न सक्छौँ। अब यहाँ पहिला एक नम्बर कुरो त हामीले यहाँ कोलम 1 भनेको छ, यसमा के गर्न सक्छौँ भने रोल नम्बर भनेर हामीले राख्न सक्छौँ। यहाँनिर यसलाई चेन्ज गरेर यसलाई चाहिँ रोल नम्बर भनेर राखौँ। विद्यार्थीको रोल नम्बर कति हो, रोल नम्बर, रोल नम भनेर हामीले चाहिँ यहाँ राख्न सक्छौँ। रोल नम्बर भयो। यसलाई रोल नम्बर कति हो, अब यहाँ यसलाई सानो बनाउने अथवा ठुलो बनाउने, यहाँ हामीले चाहिँ घटाउने बढाउने गर्न सक्छौँ। यसलाई सानो कोलम भए नै हुन्छ। हेर यहाँ चाहिँ कोलम यहाँ घटाउने बढाउने छ, कत्रो बनाउने ठुलो बनाउने यता तन्काउन सकिन्छौँ हामीले। सानो बनाउनु पर्यो भने यता चाहिँ घटाउन सक्छौँ। यसलाई त रोल नम्बरलाई सानो बनाए हुन्छ। यसलाई चाहिँ यति राखेर हामीले चाहिँ के गर्न सक्छौँ भने यसलाई ओके गर्न सक्छौँ। यसलाई चाहिँ ओके गर्न सक्छौँ। यो भइसक्यो। यसलाई यस्तो गरौँ, रोल नम्बर सानो भइसक्यो। अब कोलम 2 मा जाउँ हामी। कोलम 2 मा के राख्न सक्छौँ त भन्दा विद्यार्थीको नाम थर राख्न सक्छौँ। अब यहाँ लेख्न सकिन्छ विद्यार्थीको नाम थर भनेर राख्न सक्छौँ हामीले। विद्यार्थीको नाम थर, विद्यार्थीको नाम थर, यसलाई हामीले डन गरौँ। यो लामै चाहिन्छ विद्यार्थीको नाम थरको लागि। ठिकै छ। अब कोलम 3 मा हामीले अब के राख्न सक्छौँ त, अब कुन सदनको विद्यार्थी हो, अब विद्यार्थीको नाममै हामीले कलर दिन पनि सक्छौँ अथवा सदन भनेर लेख्न सक्छौँ अथवा हाउस भन्न पनि सक्छौँ, सदन भन्न पनि सक्छौँ। अब कुन सदनको हो ल, एकछिनलाई मानौँ सदन भनेर हामीले राख्न सक्छौँ। अब यसलाई चाहिँ अब कति सानो ठुलो बनाउने, सदन भनौँ र यसलाई चाहिँ सदन। अब यो ठुलो भयो, यसलाई अलिकति घटाउँ, सदन सानो भए पनि हुन्छ। यसलाई चाहिँ थोरै यति मात्र गरौँ, हामीले यति मात्र गर्न सक्छौँ। सदन। अब हामीले अर्को थपौँ, प्लसमा के चाहिँ अर्को थप्न सक्छौँ। अब यहाँ के भनेर थप्ने त भने चाहिँ फोटो राख्ने विद्यार्थीको, एकछिनलाई मानौँ हामीले चाहिँ फोटो भनेर चाहिँ राख्न सक्छौँ, विद्यार्थीको फोटो राख्न सक्छौँ। तर विद्यार्थीको फोटो भनिसकेपछि यहाँ फेरि टेक्स्टमा चाहिँ यहाँ फोटैमा सेलेक्ट गर्नुपर्छ, नत्र अलि बेलामा चाहिँ हामीले फोटो छान्न सक्दैनौँ। यहाँ इमेजमा हामीले गर्न सक्छौँ र यसलाई एड गर्ने, ल फोटो थपियो। अब यता अर्को फेरि अर्को थप्न सकिन्छ। अब के राखौँ यसलाई भन्दा विद्यालयमा उपस्थित नभएको दिन र कारण भन्न पनि हामीले राख्न सक्छौँ। ल विद्यालयमा उपस्थित विद्यालयमा उपस्थित नभएको दिन कुन दिन हो, नभएको दिन र र कारण राखौँ, र कारण भनेर चाहिँ राख्न सक्छौँ हामीले। अब यसलाई अलि लामो चाहिन्छ, यसलाई बढाउँ, तन्काउँ, हेर यहाँ सम्पूर्ण अलि लामो लेख्नुपर्ने हुन्छ, यसलाई एड गरौँ। ल धेरै लामो आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब अर्को के राख्ने, हजुरहरूले चाहिँ फेरि थप्न सक्नुहुनेछ। अब विद्यार्थीहरूको गृह कार्य नगरेको दिन र कारण राख्न पनि सक्नुहुनेछ, अथवा सृजनात्मक कार्य केही छ भने राख्न सक्नुहुनेछ। अब जे प्रयोग, अब के लेख्ने ल भन्नु, अब भिडियोलाई धेरै लामो हुन्छ सबै सिकाउँदाखेरि, हजुरहरूले एउटा बुझे पछाडि अरू गर्न सक्नुहुनेछ। अब यहाँ सृजनात्मक कार्य भनौँ ल, उसले गरेको सृजनात्मक कार्य भनौँ, के गरेको छ हामीले चाहिँ सृजनात्मक कार्य भनेर राख्न सक्छौँ। यसलाई चाहिँ नेक्स्ट गरौँ, अलिकति बढाउँ, यसलाई एड गरौँ ल, सृजनात्मक कार्य भनेर हामीले राख्यौँ। अब विद्यार्थीको अतिरिक्त क्रियाकलाप भन्न पनि हामीले राख्न सक्छौँ। अतिरिक्त क्रियाकलापमा विद्यार्थीले जस्तै हाजिर जवाफमा ऊ प्रथम होला अथवा अन्य कार्यक्रममा भाग लिएर चाहिँ पहिलो दोस्रो तेस्रो के हुन्छ त्यो सबै हामीले यहाँ रेकर्ड राख्न सक्छौँ। अब यहाँ अतिरिक्त क्रियाकलाप भन्ने थपिदिन सक्नुहुन्छ तपाईँले। यहाँ अतिरिक्त क्रियाकलाप भनेर हामीले राखौँ। अब फरक फरक गर्न सकिन्छ, के के राख्ने यहाँ राख्न सक्नुहुनेछ। अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप भनौँ, क्रिया अतिरिक्त क्रियाकलाप भनेर यसमा हामीले राख्यौँ। यसलाई अलिकति बढायौँ, अब यसमा अतिरिक्त क्रियाकलाप पनि भयो। अब के गर्ने, विद्यार्थीको परियोजना कार्य गरेका हुन्छन् विद्यार्थीहरूले। अब यहाँ परियोजना कार्य भनेर राखौँ ल, परियोजना कार्य। अब यसलाई परियोजना कार्यलाई पनि हामीले यहाँ नेक्स्ट गरौँ। यसलाई अलिकति ठुलो बनाइदिन सक्छौँ। अब परियोजना कार्य विद्यार्थीले गरेका विभिन्न क्रियाकलाप फोटोहरू अथवा भिडियोको लिङ्कहरू हरेक राख्नुपर्ने हुनसक्छ। यसलाई टेक्स्टमा भन्दा यसलाई हामीले चाहिँ यहाँ सेलेक्ट गरौँ, यहाँ इमेजमा सेलेक्ट गरौँ, नत्र हामीले चाहिँ भरे इमेज राख्न सक्दैनौँ। अब परियोजना कार्य हामीले चाहिँ के गरेको छ, यी सबै उस विद्यार्थीले गरेका सबै क्रियाकलापहरू समावेश गर्न सकिन्छ। अरू अरू हामीले चाहिँ थप्दै यहाँ फेरि प्लस गर्दै थप्न सकिन्छ। विद्यार्थी सङ्ख्या अब यहाँ हामीले 5सम्म पुर्यायौँ, अब प्लस गरेर अर्को 6जना विद्यार्थी भए 6जना यसरी थप्न सक्छौँ, फेरि प्लस गर्न सक्छौँ, फेरि अर्को थप्न सक्छौँ। यहाँ 7 भइसक्यो। अब विद्यार्थीको रोल नम्बरलाई 1 राखौँ। अब विद्यार्थीको रोल नम्बर यहाँ 1 रोल नम्बर गरेको राखौँ। अब यसलाई चाहिँ 1 रोल नम्बरलाई सेभ गरौँ। अब विद्यार्थीको नाम थर के राखौँ ल, एकछिनलाई मानौँ के नाम राखौँ हामीले, एउटा काल्पनिक नाम राखौँ कक्षा 3 को, ल राम नाम राखौँ, राम। अब थर हजुरले राख्न सक्नुहुन्छ, बुझ्नुहुन्छ, यो बुझ्नको लागि मात्र हो। तपाईँ नाम। अब सदन कुन हाउसको छ, अब एकछिनलाई मानौँ त येल्लो हाउसको छ भने चाहिँ हामीले अब यहाँ चाहिँ सदनमा चाहिँ के राख्न सक्छौँ भने यहाँ जाउँ, सदनमा हामीले चाहिँ यहाँ राख्न सक्छौँ सदन, ल रातो सदनको राखौँ, ल सदन रातो, हामीले यसलाई चाहिँ सेभ गरौँ रातो सदन। अब यसलाई चाहिँ यो रातो सदनलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा अब यो कलर चेन्ज गर्न पनि सक्छौँ। यहाँ किचेर हामीले कलर चेन्ज गर्न सक्छौँ। यहाँ एडिट भनेको छ, पेस्ट भनेको क्लियर, सेयर, यहाँ ब्याकग्राउन्ड कलर छ, यहाँ हेर्न सक्नुहुन्छ। चुज कलर गरौँ, रातो सदन भनेपछि हामीले रातो आनौँ, यहाँ सदन रातो भयो। अब यहाँ फोटो भनेको छ, यहाँ हेर्न सक्नुहुनेछ। अब फोटोमा हामीले क्लिक गऱ्यौँ भने अब यहाँ क्यामेरा आइसक्यो। यहाँ अब क्यामेरामा थिच्ने हो भनेदेखि विद्यार्थीको फोटो लिएर टक्क त्यसलाई फोटो राख्न सक्नुहुन्छ। अब ग्यालरी भनेको छ, ग्यालरीमा खिच्नु हो भनेदेखि अब पहिले खिचेर राखेको फोटोहरूलाई चाहिँ तपाईहरुले चाहिँ त्यहाँ एड गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। अब मैले यो पाटोलाई मैले यता ब्याक गरेँ। अब मैले हजुरलाई बुझाएँ, अब बुझ्नु भएन भने हजुरले चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, अथवा चाहिँ मलाई सिधै फोन गर्न पनि सक्नुहुनेछ। 9818719654 मा फोन गर्न सक्नुहुनेछ। नबुझेको कुरा मैले जति जाने, म धेरै जान्ने त होइन, मैले जति जाने त्यो चाहिँ सिकाउँछु भन्ने मेरो कुरा हो। यहाँ फोटो राख्न सक्नुहुन्छ। अब विद्यालयमा उपस्थित नभएको दिन र कारण अब यहाँ लेख्न सक्नुहुनेछ। अब विद्यार्थी सधैँ उपस्थित हुने, अब आज उपस्थित भएन, ल एकछिनलाई मानौँ उपस्थित नभएको दिन, अब मिति लेख्न सक्नुहुनेछ। मिति अब कहिले 1 नम्बरमा विभिन्न धेरै दिन उपस्थित नहुन सक्छ नि, यहाँ 1 नम्बर भनेर लेख्नुहोस्। अब कहिले कहिले उपस्थित भएन, 1, अब यहाँ यस्तो गर्न सक्नुहुन्छ। कहिले भएन, नभएको मिति कहिले त भन्दा मिति 2083 साल कति महिना, 2 महिना ल 19 गते उपस्थित हुन सकेन। अब यहाँ मुनिपट्टि के लेख्न सक्नुहुन्छ, अब के कारणले गर्दा उपस्थित हुन सकेन, यहाँ कारण लेख्न सक्नुहुन्छ। अब विद्यार्थीको यो पछि नम्बर राख्नको लागि पनि सजिलो हुन्छ। कारण के त, घरमा विवाह परेर हो अथवा बिरामी भएर हो अथवा घरमा कुनै समस्या हुनसक्छ। अब कारण हरेक हुनसक्छ, अथवा कतै मामा घर गएर हो, के कारणले गर्दा विद्यार्थी उपस्थित हुन सकेन, अब यो कारण पनि लेख्न सकिन्छ। यसलाई डन गरेर चाहिँ हामीले चाहिँ यसलाई सेभ गर्न सकिन्छ। यसरी यहाँ बसिसक्यो र अब दोस्रो, तेस्रो, चौथो तलेसम्म जान्छ। यो एउटा विद्यार्थीको उदाहरण। सृजनात्मक कार्य उसले के गर्यो, उसले चित्र बनायो अथवा उसले चाहिँ राम्रो गीत गायो। तपाईँले यो गीतलाई पनि तपाईँको रेकर्ड गरेर टक्क उसले गाएको गीतलाई यहाँ समावेश गर्न सक्नुहुनेछ। अब अतिरिक्त क्रियाकलाप हाजिर जवाफ भयो, हाजिर जवाफमा प्रथम भयो भने कहिले हाजिर जवाफ भयो, अब हाजिर जवाफ कहिले भयो र हाजिर जवाफमा चाहिँ पहिलो भयो अथवा दोस्रो भयो अथवा के भयो, यहाँ अतिरिक्त क्रियाकलाप त्यो विद्यार्थीको समावेश गरिदिन सक्नुहुनेछ। अब परियोजना कार्य उसले के गर्यो, अब यस परियोजना कार्य गरेका कुराहरू यहाँ समावेश गर्न सकिन्छ। जस्तै यहाँ फोटोमा राखेको छ, यहाँ क्यामेरामा फोटो खिचिदिएर चाहिँ उसको चाहिँ राख्न सक्नुहुनेछ। अब अतिरिक्त क्रियाकलापको भइहाल्यो। अरू थपेर यति मात्र होइन, अरू धेरै छन्, अरू के के थप्ने, अब यहाँ प्लस गरेर अब यो हुँदै भएन, म त अरू अरू राख्छु भन्नुभयो भने पनि तपाईँले त्यहाँ छुटाउनै नहुने कुराहरू के के छन् त, र उसको चाहिँ रिजल्ट अब प्रथम त्रैमासिक परीक्षा भनेर राख्न सक्नुहुन्छ। उसको कस्तो आयो उसको रिजल्ट होइन, उसको रिजल्ट चाहिँ उसको प्रगति विवरणलाई चाहिँ तपाईँले समावेश गरेर राख्न सक्नुहुनेछ। अब यो राखेर के अर्थ भन्ने कुरा हुन्छ, यसलाई मैले ब्याक गरेँ। अब यसलाई के भनौँ, ल अब के भनौँ, प्रथम त्रैमासिक परीक्षा भनेर हामीले लेख्न पनि सक्छौँ। यसलाई ब्याक गरौँ, यो फेरि के आयो, नभए यसलाई हटाइदिन सकिन्छ। अहिले अब बुझिहाल्नुभयो हजुरहरूले। अब यो विद्यार्थी अब 2मा श्याम अथवा रिता, गीता, सीता के राख्नुहुन्छ हजुरले राख्न सक्नुहुनेछ। अब यसको कस्तो आयो त भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। रोल नम्बर 1 को चाहिँ हामीले समावेश गऱ्यौँ यहाँ अब 1 को, 2 को छैन। यहाँ अब के के हामीले बनाएका थियौँ सबै छुट्टा छुट्टै हामीले हेर्न सक्छौँ र छुट्टा छुट्टै अभिभावकहरूलाई हामीले पठाउन पनि सक्छौँ। यसलाई ब्याक गर्न सक्छौँ। हामीले कसरी हेर्ने, यहाँ अहिले कक्षा 3 को यहाँ आयो, यहाँ हामीले फेरि पनि हामीले यहाँ हेर्न सक्छौँ। यसलाई चाहिँ यस्तो गऱ्यौँ भने यस्तोमा बस्छ। यहाँ हामीले खिच्यौँ भने यस्तोमा सिधा हामीले हेर्न सक्छौँ यस्तो। अब यहीँ खिच्यौँ विद्यार्थीको, प्रत्येक विद्यार्थीको हेर्ने हो भने 2 नम्बरको हेरौँ, यहाँ भ्यू, यहाँ हाम्रो केही पनि छैन। यहाँ अब यहाँ रोल नम्बर पनि लेखेको छैन, विद्यार्थीको नाम थर के हो, सदन, फोटो, विद्यालयमा उपस्थित नभएको दिन र कारण के हो, यसरी ठाडोमा हामीले हेर्न सक्छौँ र यसलाई चाहिँ सेयर गर्न सक्छौँ, पिडिएफ बनाउन सक्छौँ, यसलाई चाहिँ फाइललाई प्रिन्ट गर्न सक्छौँ र प्रिन्ट गरेर राख्न पनि सक्छौँ। सबै यहाँ बनाएर हामीले चाहिँ हरेक कामहरू गर्न सक्छौँ। यो शिक्षकको लागि, कक्षा शिक्षकको लागि तथा अन्य शिक्षकहरूको लागि त यो धेरै नै उपयोगी छ भनेर भन्न चाहन्छु।
म धेरै जान्ने होइन, मैले हजुरहरूलाई कति बुझाउन सकेँ अथवा सकिनँ, हजुरहरूले यदि बुझ्नु भएको छैन भने हजुरहरूले कमेन्ट गरेर अथवा चाहिँ मलाई फोन गरेर पनि हजुरहरूले बुझ्न सक्नुहुनेछ। मैले जति जाने मैले सिकाउन प्रयास गरेँ। यो ज्ञान आफूले मात्र जानेर भन्दा पनि बाँड्नुपर्छ भन्ने उद्देश्यले मैले बाँड्न खोजेको हो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म आगामी दिनहरूमा अरू अरू भिडियो पनि हजुरहरूमा पस्कने छु भन्दै आज यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।